यही चैत्र 20 गते न्यायाधीशहरूको राष्ट्रिय सम्मेलन उद्घाटन सत्रमा राष्ट्रपति विद्यादेवी भण्डारीले केही समय यता राज्यका सबै निकायलाई विवादित बनाउने, राज्यका काम कारबाहीप्रति अनास्था फैलाउने, आधारहीन कुराहरू उठाएर जनसाधारणलाई दिग्भ्रमित पार्ने जस्ता कार्यहरू हुँदै आएका र कुनै एक व्यक्तिको आचरण र व्यवहारलाई समग्र संस्थाको विश्वसनीयता र मर्यादामा रास आउने गरी विवादित बनाउने प्रयासलाई समयमै पहिचान गरी निरुत्साहित पार्नु जरुरी भएको विचार व्यक्त गरेकी थिइन्। त्यसैगरी गएको पुस 22 मा प्रधानमन्त्री केपी शर्मा ओलीबाट संसदमा राष्ट्रका नाममा सम्बोधन भएको थियो। त्यसमा उनले राष्ट्रपतिका बारे निकै मार्मिक कुरा बोलेका थिए। प्रधानमन्त्रीले भनेका थिए, राष्ट्रपति आफै बोल्दैन, चल्दैन, आफै केही काम गर्दैन, कुनै प्रतिक्रिया दिँदैन, त्यस्तामाथि अनेक आक्षेप किन लगाइरहेको छ? तर प्रधानमन्त्रीको यो भनाइको ठिक विपरीत राष्ट्रपति भण्डारीबाट जस्तो बोलियो, जस्तो प्रतिक्रिया आयो, त्यसले नेपालको राजनीतिमा दूरगामी असर र अर्थ राख्ने देखिन्छ। राष्ट्रपतिको यो भनाइमा गम्भीरतापूर्वक कार्यकारीले जस्तो विषयको बोध प्रकट भएको छ र त्यसपछि कारबाहीका लागि सिफारिस गरिएको छ। जब यो पदबाट कार्यकारी प्रमुखले बोल्ने जस्ता कुरा प्रकट हुन्छ र कार्यकारी प्रमुखले दिने शैलीमा चेतावनी आउँछ भने त्यसलाई नबोल्ने नचल्ने भनी कसरी पत्याउने? यो बोलीले आफै बोलिरहेको अवस्था नै त हो यो। राष्ट्रपतिको यो भनाइबारे प्रतिक्रिया आयो। पार्टीका नेताले जसरी राजनीति मिसाएको, कसैप्रति पनि आरोप प्रत्यारोप लगाउन खोजिएको, पक्षधरता प्रकट भएको, प्राय छुचो बोल्ने र हरेक कुराहरूको जवाब फर्काउँदै हिँड्ने प्रधानमन्त्री ओलीकै जस्तो अभिव्यक्ति भएको आदि। यसलाई फेरि दोहोऱ्याउँ, केही समय यता राज्यका सबै निकायलाई विवादित बनाउने, राज्यका काम कारबाहीप्रति अनास्था फैलाउने, आधारहीन कुराहरू उठाएर जनसाधारणलाई दिग्भ्रमित पार्ने जस्ता कार्यहरू हुँदै आएका छन्, राष्ट्रपतिले भनेकी थिइन्। राज्यका सबै निकायलाई विवादित बनाउने काम कस्तो होला? राज्यका काम कारबाहीप्रति अनास्था फैलाउने कुरा त झनै डरलाग्दो हुनुपर्छ। यो कुरा आशंका भन्दा किटानी साथ आयो। यसो गर्ने को हो भन्ने चाहिँ खुटिएन। यसो गर्नेमाथि कारबाही गर्नुपर्ने भन्ने कुरासम्म त आयो, समयमै पहिचान गरी निरुत्साहित पार्नुपर्ने भनेर, तर कसमाथि भन्ने चाहिँ आएन, जसले जोसुकै हुन सक्ने संकेत गर्छ। यो भनाइले नै बुझाउँछ यो काम कसैले खेती जस्तो बनाए, तर यस्तो आरोप लगाइएका पात्र नतोकिएको हुँदा यो आक्रोश समग्रप्रति लक्षित भएको मान्नुपर्ने होला। बितेको समय सञ्चार माध्यमहरूमा निरन्तर आइरहेका कुराहरूलाई एक ठाउँमा राखियो भने राष्ट्रपतिले भने जस्तो राज्यको यो निकाय कसरी आम तहमा नै चर्चामा आयो भन्ने एउटा चित्र खडा हुन्छ। त्यसमध्येको एउटा हुनुपर्छ यो निकायको अति विलासी इच्छा। विलासिताको प्रदर्शनी झन त्यसमा जोडिन गएर नै होला। राष्ट्रपतिले भने जस्तो यो राष्ट्रपति निकाय बढी चर्चामा आयो र त्यो क्रम जारी नै रहेको भन्ने यो भनाइबारे आएका प्रतिक्रियाले पनि बुझाउँछ। धेरै आलोचना भएको त सुविधाकै कुरा हो, जसका बारे चर्चा नहोस् भन्ने राष्ट्रपतिको चाहना थियो होला। सरकारले त पटक पटक भन्दै नै आएको थियो। त्यस्ता सुविधाहरू राष्ट्रपतिले मागेका होइनन्, तर आम तहमा पत्याइएन। जस्तो राष्ट्रपति भवनमा हेलिप्याड बनाउन सर्वसाधारणलाई सुरक्षा दिने निकाय प्रहरीको एउटा युनिट सहरभन्दा धेरै टाढाको एउटा कुनामा पठाइयो र यस्तो व्यस्त सहरको त्यो भाग यो प्रयोजनका लागि दिइयो। जनमत यसो हुनु ठिक थिएन भन्ने थियो र सोही अनुसार प्रतिक्रिया प्रकट भए विभिन्न सञ्चार माध्यमहरू मार्फत, तर राष्ट्रपतिबाट सुनिएन र निवासमै रहने गरी 1.5 अर्ब रुपैयाँ खर्च गरेर हेलिकप्टर खरिद पनि भयो। 18 करोडको गाडी प्रसङ्ग चलिरहेको बेलाको कुरा हो यो। मौकामा एक शब्द बोलिदिएको भए सार्वभौम सम्पन्न नागरिकले घुँडा टेक्नुपर्ने अवस्था आउने थिएन र आम तहमा झनै आलोचित हुनबाट यो निकाय जोगिने पनि थियो होला। यसका लागि केही घटनाहरूलाई हेरौँ। पहिलो घटना, पहिलो कार्यकालकै बेला 2073 कार्तिक 6 मा राष्ट्रपति भण्डारी धार्मिक दर्शनका लागि सप्तरी स्थित छिन्नमस्ता भगवतीको मन्दिर पुगेकी थिइन्। त्यही उनको तथा उनका दुई छोरीहरू उषा किरण र निशा कुसुमका जुत्ता र चप्पल सेनाका जवानले बोकेको फोटो सार्वजनिक भयो। आफ्ना पहिरनका यस्ता वस्तुहरू सकेसम्म अरूलाई नछुवाउनु भन्ने मान्यता रहेको ठाउँ थियो त्यो। त्यस्तो बेला आफूले लगाएका जुत्ता अरूलाई, त्यो पनि सुरक्षाका वर्दी धारण गरेकै बेलाका जवानलाई बोक्न लगाइएको घटना सामाजिक सञ्जालका प्रमुख विषय भए, जो नयाँ पिँढीले यसअघि देखेका थिएनन् होला र सञ्जालमा पनि उनीहरूले नै बढी सेयर गरेका हुनुपर्छ। अब दोस्रो घटना हेरौँ।
2075 सालको दशैंको घटना त हदै नागेको अवस्थामा प्रकट भयो, कहिल्यै नमेटिने गरी। यो पटक राष्ट्रपति निवासमा टीका ग्रहणका लागि पुगेका व्यक्तिहरूप्रतिको जस्तो व्यवहार गरियो त्यो सार्वभौम सत्ता सम्पन्न जनताका लागि एउटा घोर अपमान नै थियो। आफू सुनको लेपन लगाइएको जस्तो देखिने कुर्सीमा बसेर टीका लगाइदिँदा बाध्यतावश टीका लाई माग्नुपर्ने व्यक्तिले घुँडा टेक्नुपर्ने वातावरण बनाइयो। यस्तो घुँडा टेकाइमा परे पूर्व प्रधान न्यायाधीश नै। राजनीतिक रूपले धेरै जेठा नेता वामदेव गौतम पनि यसरी नै घुँडा टेक्नेमा नै परे। आफ्नो सामुन्ने घुँडा टेकेको एउटा सम्मानित नागरिकलाई देख्दा यी राष्ट्रपतिमा कतै रौँ बराबरको पनि विषाद देखिएन। आफ्ना अगाडि घुँडा टेकेको व्यक्तिको निधारमा टीका लगाइदिँदा उनी जसरी मुस्कुराइरहेकी थिइन् त्यो आफैमा सर्वसाधारणको मन दुख्ने खालको थियो। यो ठाउँमा राष्ट्रपतिको अलिकति बोली आएको थियो भने यस्तो हुन सक्ने थिएन। बरु इसाराले नै होस् उनले एउटा कुर्सी मात्रै मगाइदिएको भए यस्तो हुने थिएन। यही ठाउँमा केही क्षण पहिले आफ्ना छोरी ज्वाइँलाई चाहिँ कुर्सीमा बसाएर टीका लगाइदिएका दृश्य सार्वजनिक भएका थिए। राष्ट्रपति बोल्दैनन् भन्ने मान्यता त्यसबेला उच्च थियो, तर बोलिँदो रहेछ भन्ने त अहिले यसरी देखियो। अब तेस्रो प्रसङ्गलाई हेरौँ। गएको पुस 18 गते प्रकाशित कृषि क्षेत्रको हवाई निरीक्षण भन्ने समाचारको एउटा अंश यस्तो छ। राष्ट्रपतिलाई स्वागत गर्न बनाइएका स्वागत गेटलाई व्यवस्था गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी झापाको गौरादह नगरपालिका वडा नम्बर 5 स्थित महारानी झोडा कृषि सहकारी संस्थाको नमुना एकीकृत कृषि सहकारीले आयोजना गरेको कार्यक्रम स्थलमा हेलिकप्टरबाट सिधै ओर्लिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई हार्दिक स्वागत छ भनी लेखिएका गेटहरू नगर प्रवेश स्थल लखनपुर, डिपु चोक, मिलन चोक र महारानी झोडाका प्रमुख चोक चोकमा यत्रतत्र बनाइएका देखिन्थे। तर राष्ट्रपति ती गेटबाट नगर प्रवेश नगरी कार्यक्रम स्थलमा हेलिकप्टरबाट सिधै पुगिन्। साथै राष्ट्रपति भण्डारीले कार्यक्रम स्थल साथमै रहेको नमुना कृषि परियोजनाको हवाई मार्गबाटै अवलोकन गरेकी थिइन्। परियोजना स्थलमा गहुँ, मकै र कोदो खेती लगाइएको छ। राष्ट्रपति भण्डारीले त्यही परियोजनाको हेलिकप्टरबाट हवाई अवलोकन गरेकी हुन्। राष्ट्रपतिको बानीसँग जोडिएर यो समाचार त्यतिबेला निकै नै चर्चित भयो। सामाजिक सञ्जाल पुरै भरिए। त्यसमा राष्ट्रपति दुई कदम हिँड्न पनि अल्छी मान्ने वा सक्न छाडेको भन्ने प्रतिक्रिया थिए ती। किसानले लगाएका बाली हेर्न पनि हेलिकप्टर नै खोजिएको यो अवस्था वास्तवमा नै स्वाभाविक मानिएन त्यसबेला। किसानले लगाएका परम्परागत बाली धान, कोदो, मकैको खेती हेर्न जस्तो साधन प्रयोग गरियो। कम्तीमा त्यहाँका किसानले यसलाई स्वाभाविक मान्न सकेनन्। तिनले गरेको टिप्पणी क्षणभरमा नै भाइरल भयो। अब चौथो प्रसङ्गको कुरा गरौँ। 2073 को माघमा राष्ट्रपति अत्याधुनिक भवनमा सरेकी थिइन्। राष्ट्रपतिका लागि बनाइएको भवन बम प्रुफ हो। त्यसबेला चर्चामा आए अनुसार यो उनको माग अनुसार बनाइएको थियो। बम प्रतिरोधी घर 62 करोड लागतमा बनेको थियो। शीतल निवासको 108 रोपनी जग्गा मध्ये उनको लागि बनाइएको भवन 20 रोपनीमा फैलिएको छ। भूकम्प पीडित जनताले सामान्य झुप्रोमा जाडो र वर्षा काटिरहनु परेको बेला राष्ट्रपति भने बम प्रुफ घरमा बस्न थालेपछि आलोचना स्वाभाविक बनेको थियो। यो महाभूकम्प गएको वर्ष दिन पनि नपुग्दैको कुरा हो। त्यसबेला राष्ट्रपति निवासलाई भूकम्पले कुनै ठूलो क्षति पुर्याएको थिएन जो तत्काल नयाँ निर्माण गर्नु पर्योस्। तर भवन चाहिँ यस्तो बन्यो जसले जनताका राष्ट्रपतिलाई कोबाट यस्तो असुरक्षा छ भन्ने प्रश्न उठ्नु स्वाभाविक बनायो। अब पाँचौं घटनाको चर्चा गरौँ। राष्ट्रपतिको प्रयोगका लागि निवासमा एउटा छुट्टै हेलिकप्टरको व्यवस्था गर्न र त्यसका लागि हेलिप्याड बनाउन जग्गा अभाव भएको भन्दै राष्ट्रपति कार्यालयसँगै जोडिएको प्रहरी प्रतिष्ठान खाली गर्न लगाइएको कुरा धेरै पटक धेरै ठाउँमा आइसकेको छ। 193 रोपनीमा फैलिएको प्रहरी प्रशिक्षण प्रतिष्ठानमा राष्ट्रपति कार्यालय विस्तार गरियो। राष्ट्रपति कार्यालयका लागि प्रहरी प्रतिष्ठान सारिन लागेकोमा त्यसबेला प्रहरीका पूर्व उच्च पदस्थ तथा नागरिक समाजले विरोध गरे, तर त्यसको सुनवाई भएन। यो कुरा चितायो कि बितायो भन्ने रूपमा आयो। यो विस्तार राष्ट्रपतिको हेलिकप्टर र मोटरको ग्यारेजका लागि थियो, जसले गर्दा जनतालाई सुरक्षा दिने निकाय प्रहरीको संस्था नै अर्को जिल्लाको कुनै कुनामा जानुपर्ने भयो। यसै सन्दर्भमा जोडिएर आएको हो राष्ट्रपतिका लागि 18 करोड खर्च गरेर थप विलासी गाडी खरिदको कुरा पनि। राष्ट्रपति भण्डारीको घर आँगनमा नै हेलिकप्टर छ। केही पहिले 1.5 अर्ब रुपैयाँ खर्चेर सरकारले किनिदिएको थियो। यो उड्ने हेलिकप्टर र ती गुड्ने अति विलासीयुक्त वाहन राख्नका लागि आँगन पुगेन र सर्वसाधारणका सुरक्षासँग सम्बन्धित निकायले ठाउँ छोडिदिनु पर्यो। अबको केही समयमा बाल अस्पताल पनि सार्नुपर्ने अवस्था आउन सक्छ। देशको एउटै मात्र बाल अस्पतालको भित्तैबाट हेलिकप्टर उड्ने बस्ने गर्दा जस्तो कर्कश आवाज आउँछ, त्यसले ती बालबालिकाको स्वास्थ्यमा नै गम्भीर असर पार्ने भनी चिकित्सकका भनाई आइ नै रहेको छ।
यी केही विवरणहरूले नै बताउलान् राज्यका निकायहरूलाई कसले कसरी बदनाम गरिरहेका छन् भन्ने र यस्ता कामलाई निरुत्साहित गर्न के गर्नु पर्ला भन्ने पनि यसैभित्र सूत्र पाइएला।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।